आजको यो भिडियोमा सबैलाई स्वागत छ। यस भिडियोमा हामी क्लास 10 को लेसन 7 क्वाड्रेटिक इक्वेसनको एक्सर्साइज 7.1 को यो दोस्रो पार्ट भिडियो हो, जसमा हामी क्वेसन नम्बर 4 देखि हामी क्वेसन नम्बर 9 सम्म 6 सम्म गर्नेछौँ। यस भिडियोमा हामी क्वेसन नम्बर 4 देखि 6 सम्म। क्वेसन नम्बर 4 मा 4 को एमा x square minus 9x plus 20 equal to 0 भए अब यसलाई कुन मेथडबाट हामीलाई युज गर्नुपर्ने? सोल्भिङ बाई युजिङ फर्मुला। हामीले फर्मुला युज गरेर क्वाड्रेटिक इक्वेसनको यो फर्मुला हो जुनलाई हामी युज गरेर यसको x को भ्यालु पत्ता लगाउनु पर्ने हो। यो फर्मुला के छ भन्दाखेरि minus b plus minus root under b square minus 4ac by 2a यो फर्मुला भयो यो क्वाड्रेटिक इक्वेसनको। अब यो फर्मुला युज गरेर हामी यसको x को भ्यालु पत्ता लगाउँछौँ। यो तपाईँहरू भिडियो यो अन्त्यसम्म हेर्नुहोला। यो इङ्ग्लिस मिडियमहरूको लागि इम्पोर्टेन्स भिडियो हो, होमवर्क बनाउनको लागि। तपाईँहरूले यो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भन्दा यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यो भिडियो कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोला र अर्को कुन पाठ सम्बन्धी कुन विषय सम्बन्धी भिडियो चाहियो त्यो हामीलाई कमेन्ट गर्नुहोला कमेन्टमा। अब हामी यसको सोल्युसन गर्छौँ। पहिला सोल्युसन हे क्वेसनमा x square minus 9x plus 20 हो। अब यसलाई हामी कम्पेरिङ विथ अब यो इक्वेसन अनुसार x ax square plus bx plus c equal to 0। अब यो क्वाड्रेटिक इक्वेसनको यो एउटा इक्वेसन हो जुन हामी ax square भन्दाखेरि यो ax भन्दाखेरि यो भयो र bx भन्दाखेरि यो भयो र c भन्दाखेरि यो भयो। अब यो तिनटै भयो। अब a को भ्यालु के हो भन्दाखेरि a को भ्यालु 1 हो भन्दाखेरि यसमा x square भन्नाले के बुझ्नु छ, यहाँ x को अगाडि केही भएन भने 1 बुझ्नु पर्यो, यहाँ 1 हो। र b मा के माइनस 9 छ भन्दाखेरि यो b x मा के माइनस 9 भयो। अब c मा के हो त c मा 20 हो, त c मा प्लस 20 हो। अब यो फर्मुला भयो इन हो x equal to, अब हामीले के पत्ता लगाउनु पर्ने x को भ्यालु, त्यहाँ x equal to minus b plus minus root under b square minus 4ac divide by 2a। अब यो फर्मुला भयो। अब यो फर्मुला अनुसार हामी b को भ्यालु कति हो, b को भ्यालु के माइनस 9 हो, त यहाँ फर्मुला भएको माइनस, अब यहाँ के माइनस 9 प्लस माइनस अब रुट अन्डर यसमा भएको माइनस 9 को स्क्वायर, b को भ्यालु के हो माइनस 9 हो, त माइनस 9 को स्क्वायर यहाँ माइनस, अब फर्मुला भएको माइनस, अब 4 फर्मुला भएको 4 इन्टु अब a भन्दाखेरि के छ भन्दाखेरि 1 हो भन्दाखेरि a 1 हो, यहाँ 1 हो इन्टु अब b कति हो c, यहाँ 4ac भन्दाखेरि c 20 हो, त 20 भयो। अब हामीले ए प्लस माइनस गर्दा यसलाई के कति भयो 9 भयो। अब प्लस माइनस रुट अन्डर यो माइनस माइनस प्लस हुन्छ, माइनसले माइनसमा मल्टिप्लाई गर्दा प्लस हुन्छ, त्यसकारण यहाँ प्लस भएको छ, यहाँ प्लस, अब यहाँ प्लस माइनस फर्मुला भएको अब रुट अन्डर अब माइनस 9 को होल स्क्वायर गर्दा 81 हुन्छ भन्दा यो माइनस इन्टु माइनस गर्दा प्लस भइहाल्छ र माइनस 9 इन्टु माइनस 9 गर्दा कति हुन्छ 18 हुन्छ, किनभने माइनस माइनस प्लस भइहाल्छ। अब माइनस अब यो 4 इन्टु 1 इन्टु 20 गर्दा माइनस 80 भइहाल्यो। अब डिभाइड बाई 2, अब 2a भन्दाखेरि यसमा फर्मुला भएको 2a, त 2a ए को भ्यालु 1 हो, त्यसकारण यहाँ 2 भयो। अब यसलाई हामी गर्दा कति हुन्छ यो 9 भयो। अब 81बाट 80 माइनस गर्दा कति हुन्छ 1 भयो। तब 1 को रुट अन्डर 1 को भ्यालु भन्दाखेरि 1 नै हुन्छ। अब यसको 9 प्लस माइनस 1 भयो डिभाइड बाई 2। अब यसलाई हामी टेकिङ नेगेटिभ र टेकिङ पोजिटिभ लिएर हामी गर्छौँ। नेगेटिभ पहिला हामी के टेकिङ नेगेटिभ लिएर गर्दा माइनस 9 माइनस 1, अब नेगेटिभ लिँदा 9 माइनस 1 डिभाइड बाई 2, 9बाट 1 माइनस गर्दा 8 भयो, 8 डिभाइड बाई 2 गर्दा 4 आयो। अब यो 4 भइसक्यो, पहिलो भ्यालु एक्सको 4 र अर्को अब पोजिटिभ लिँदा हामीलाई भ्यालु कति आउँछ 9 प्लस 1 डिभाइड बाई 2, अब 9 प्लस 1 गर्दा 10 डिभाइड बाई 2 गर्दा 5 आयो। अब एक्सको भ्यालु दुईवटा आयो 4 र 5। अब यसको एन्सर यही भयो x equal to root under 4 and 5 answer. अब यसको बी गर्छौँ। अब बी पनि सेम यस्तै हो, बीमा पनि यो एउटा इक्वेसन भयो र हामी comparing with ax square plus bx plus सीको हामी गर्छौँ। अब ए को भ्यालु भन्दाखेरि कति हो 1 हो र बी को भ्यालु प्लस 2 हो र सी को भ्यालु माइनस 143 भयो। अब यो फर्मुला भयो। अब फर्मुला अनुसार यो गिभन डाटाहरू यहाँ पुट गर्दा के बी को भ्यालु कति हो, बी को भ्यालु यहाँ 2 हो। अब यो फर्मुला भएको यो माइनस र यो बी को भ्यालु 2 भयो र प्लस माइनस रुट अन्डर अब 2 को स्क्वायर, किनभने यहाँ बी को भ्यालु कति हो 2 हो, त 2 को स्क्वायर माइनस अब 4 फर्मुला भएको 4 इन्टु 1, ए को भ्यालु 1 इन्टु अब सी कति हो माइनस 443 हो, त माइनस 443। अब यसलाई गर्दा यो के हुन्छ माइनस 2 भयो प्लस माइनस रुट अन्डर अब यो 4 2 को स्क्वायर गर्दा 4 हुन्छ, 4 प्लस अब यो तिनटैले मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि यो प्लस यो माइनस इन्टु माइनस गर्दा प्लस भइहाल्छ यहाँ, र यो तिनटैले मल्टिप्लाई गर्दा कति हुन्छ 572। अब डिभाइड बाई 2। अब यो 2 इन्टु ए भन्दाखेरि यो ए 1 हो, त्यस कारण यहाँ 2 इन्टु 1 गर्दा 2 भयो। अब यसमा हामी minus 2 plus root under अब यो दुइटैलाई सम गर्दा जोड्दा 576 डिभाइड बाई 2 आइसक्यो। अब यसलाई हामी रुट अन्डर हटाउँदा कति हुन्छ minus 2 plus root under minus 2 plus minus 24 भयो। अब डिभाइड बाई 2 भयो। अब हामी पहिला नेगेटिभ लिन्छौँ र पोजिटिभ लिन्छौँ। नेगेटिभ भ्यालु कति आउँछ भन्दाखेरि माइनस 2 र माइनस 24 गर्दा कति डिभाइड बाई 2, त अब कतिले यो दुइटैलाई सम गर्छ माइनस 26 डिभाइड बाई 2 गर्दा माइनस 13 आयो। त नेगेटिभ लिँदा माइनस 13 आइसक्यो। अब पोजिटिभ लिँदा कति हुन्छ भन्दाखेरि माइनस 2 प्लस 24 डिभाइड बाई 2। अब यो दुइटैलाई 24बाट हामी 2 माइनस गर्दा 22 हुन्छ, 22 डिभाइड बाई 2 गर्दा 11 भयो। अब यसको पोजिटिभ लिँदा 11 हुन्छ। अब therefore x equal to minus 13 or 11। अब दुईवटा भ्यालु आइसक्यो एक्सको माइनस 13 और 11। अब यस्तै हामी अर्को क्वेसन गर्छौँ सीमा। सीमा 3x square minus 5x plus 2 equal to 0। अब यो भयो इक्वेसन एउटा। अब यसको हामी ए को भ्यालु कति हो 3 हो र बी को भ्यालु माइनस 5 हो र सी को भ्यालु प्लस 2 हो। अब यो फर्मुला भयो। अब फर्मुलामा हामी माइनस भयो फर्मुलाको र यो बी को भ्यालु के हो माइनस 5 हो, माइनस 5 यहाँ भइसक्यो प्लस माइनस रुट अन्डर। अब बी को भ्यालु कति हो माइनस 5 को स्क्वायर, फर्मुलामा भएको अनुसार यो बी को स्क्वायर गर्दा माइनस 5 को स्क्वायर माइनस यो 4 इन्टु, अब 4 किन आयो भन्दाखेरि यो फर्मुलामा भएको यो 4 इन्टु अब ए 3 हो त 3 इन्टु सी कति हो 2 हो त 2 भयो। अब यो माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ त plus 5 plus minus root under 25। अब 5 को स्क्वायर गर्दा माइनस 5 को स्क्वायर गर्दा 25 हुन्छ र माइनस यो तिनवटा एलिमेन्टको लागि गर्दा 4 3 जा 12, 12 2 जा कति हुन्छ 24 भयो त माइनस 24 यहाँ भइसक्यो। अब हामीले के गर्छौँ 25बाट हामी 24 माइनस गर्दा रुट अन्डर 1 भइहाल्छ। अब डिभाइड बाई यो 6 हुन्छ किनभने यो 2 इन्टु ए गर्दा ए को भ्यालु कति हो 3 हो त 2 इन्टु 3 गर्दा 6 6 यहाँ भइसक्यो। अब हामी रुट अन्डर 1 को भ्यालु कति हुन्छ 1। अब रुट अन्डर क्युबको भ्यालु पनि 1, क्युब रुट अन्डर 1 को भ्यालु 1 हुन्छ र स्क्वायर रुट 1 को भ्यालु पनि 1 हुन्छ। अब 5 प्लस माइनस 1 डिभाइड बाई 6 आइसक्यो यो। अब यसलाई हामी नेगेटिभ र पोजिटिभ लिन्छौँ। नेगेटिभ लिँदा हामी 5 माइनस 1 डिभाइड बाई 6 गर्दा 4 divide by 6 equal to 2 divide by 3 आयो। र अर्को के छ 5 प्लस 1 पोजिटिभ लिँदा 5 प्लस 1 6 भयो र 6 डिभाइड बाई 6 गर्दा 1 आइसक्यो। अब देयरफोर एक्सको भ्यालु दुईवटा आइसक्यो 2 बाई 3 और 1। नेगेटिभ लिँदा 2 बाई 3 र पोजिटिभ लिँदा 1 आइसक्यो, एन्सर आइसक्यो। अब हामी यसको डी गर्छौँ। अब हामी सी क्वेसन नम्बर डी गर्छौँ। अब क्वेसन नम्बर डीमा 2x square minus 2 root under 2x plus 1 equal to 0 यो एउटा इक्वेसन हो। इक्वेसन हामी यो फर्मुला युज गरेर सोल्भ गर्छौँ। त पहिला ए को भ्यालु कति हो 2 हो र बी को भ्यालु माइनस 2 रुट अन्डर 2 हो र सी को भ्यालु 1 हो। अब यो फर्मुला भयो। अब फर्मुला अनुसार हामीले बी को भ्यालु कति हो फर्मुलामा भएको माइनस र बी को भ्यालु माइनस 2 रुट अन्डर 2 र अब प्लस माइनस रुट अन्डर अब बी को भ्यालु को बी को स्क्वायर गर्दा माइनस 2 रुट अन्डर 2 को square minus 4 into 2 into 1। अब 1 सी को भ्यालु र 2 ए को भ्यालु हो र यो फर्मुलामा हो। अब यसलाई हामी गर्दा यो माइनस इन्टु माइनस गर्दा प्लस भयो त प्लस 2 रुट अन्डर 2 भइसक्यो। अब प्लस माइनस रुट अन्डर अब 2 भन्दाखेरि यसमा माइनस 2 को होल स्क्वायर यो गर्दा कति हुन्छ 4 भयो र यसलाई हामी रुट स्क्वायरलाई रुट कटिहाल्छ भन्दाखेरि 4 इन्टु 2 गर्दा 8 भइसक्यो र माइनस यो तिनवटाले मल्टिप्लाई गर्दा 4 2 जा 8 इन्टु 1 8 भइसक्यो। अब 8बाट 8 गर्दा 0 हुन्छ। अब 2 root under 2 plus minus 0 भइसक्यो डिभाइड बाई 4। अब यो 4 किन आयो भन्दा 2 इन्टु ए, अब ए को भ्यालु कति हो 2 हो, त्यस कारण 2 इन्टु 2 गर्दा 4 4 4 आइसक्यो। अब यसमा हामी यसलाई 1 plus 1 plus minus 0 divide by root under 2 यस्तो फर्ममा पनि यसलाई हामी लेख्न सक्नुहुन्छ। अब यसलाई गर्दा टेकिङ नेगेटिभ लिँदा 1 माइनस 0 गर्दा 1 माइनस 0 रुट अन्डर 2 भइसक्यो। अब यो x equal to 1 minus 1 divide by root under 2 एउटा नेगेटिभ लिँदा एक्सको भ्यालु यति आइसक्यो र अर्को पोजिटिभ लिँदा x equal to 1 plus 0 divide by root under 2 आइसक्यो। अब 1 बाई एक्सको भ्यालु कति हुन्छ 1 बाई रुट अन्डर 2। अब एक्सको भ्यालु कति आइसक्यो नेगेटिभ लिँदा 1 by 2 1 by root under 2 र पोजिटिभ लिँदा पनि 1 by root under 2 same आइसक्यो। अब हामी अर्को क्वेसन नम्बर यसको ई गर्छौँ। अब क्वेसन नम्बर ईमा x plus 1 By x equal to 3 हो। यो एउटा इक्वेसन भयो। अब हामीलाई यसलाई हामी फ्याक्टराइज गरेर यस्तो फर्ममा लेख्न सक्नुहुन्छ। पहिला x plus 1 by 3 पहिला हामी के एलसिएम लिन सिम्प्लिफाई गर्दा एलसिएम लिँदा एक्स हुन्छ त x square plus 1 divide by 3 equal to 3 हुन्छ। अब यसलाई हामी यो एक्सलाई यसमा 3मा मल्टिप्लाई गर्ने त 3x भइसक्यो हुन्छ। अब x square plus 1 equal to 3x भइसक्यो। अब यो 3x ले यता आउँदा x square minus 3x plus 1 equal to 0 भइसक्यो। एउटा यो भइसक्यो इक्वेसन। अब यसलाई हामी कम्पेरिङ गर्दा ए को भ्यालु कति हुन्छ? 1 हुन्छ प्लस 1। अब बी को भ्यालु माइनस 3 र सी को भ्यालु 1 भयो। अब यो फर्मुला अनुसार यो फर्मुलामा हामी बी को भ्यालु कति हो? माइनस 3 हो। त फर्मुला भएको यो माइनस र यो माइनस 3 हो भइसक्यो र प्लस माइनस रुट अन्डर। अब यो फर्मुलामा भएको यो माइनस यो भन्दाखेरि यो बीको स्क्वायर गर्दा यो फर्मुलामा भएको बीको स्क्वायर गर्दा यो पहिलामा बी छ भन्दाखेरि माइनस 3 होल स्क्वायर माइनस अब यो 4 इन्टु 4 फर्मुलामा भएको 4 इन्टु 1 भन्दाखेरि ए को भ्यालु र सी को भ्यालु पनि 1 हो त 1 इन्टु 1। अब यो प्लस माइनस के यो भन्दाखेरि यो माइनस इन्टु माइनस प्लस हुन्छ त plus 3 plus minus root under यो 3 को माइनस 3 को स्क्वायर गर्दा 9 हुन्छ र यो 4 into 4 4 into 1 into 1 गर्दा माइनस 4 भइहाल्छ। तब 9बाट 4 माइनस गर्दा 5 हुन्छ त 3 plus minus root under 5 भइसक्यो डिभाइड बाई 2। अब 2 किन आयो भन्दाखेरि यो 2 यो फर्मुला भएको यो 2 ए त 2 इन्टु ए को भ्यालु 1 हो, त्यस कारण 2 ए 2 ए आइसक्यो यहाँ। अब हामी नेगेटिभ र पोजिटिभ लिँदा पहिला हामी नेगेटिभ लिन्छौँ, त्यस कारण कति आइसक्यो 3 minus root under 5 by divide by 2 negative लिँदा र पोजिटिभ लिँदा 3 plus root under 5 by 2 आइसक्यो। दुईवटा भ्यालु आइसक्यो यहाँ एक्सको। अब हामी यसको एफ नम्बर गर्छौँ। क्वेसन नम्बर एफमा 1 by x plus 1 by x minus 2 equal to 3 भइसक्यो। यो एउटा इक्वेसन हो। अब हामी फ्याक्टराइज गरेर यस्तो फर्ममा लेख्छौँ यहाँ 1 by x plus 1 by के छ भन्दाखेरि हामी के यसलाई सिम्प्लिफाई गरेर यस्तो फर्ममा लेख्दा के 1 by x plus 1 by x minus 2 equal to 3 हो। यो एउटा इक्वेसन हो र यसलाई हामी के गर्छौँ x minus x minus 2 plus x यसबाट यहाँ के एलसिएम लिँदा एलसिएम हामी साझा के x into x minus 2 एउटा एलसिएम लिइसकेको छौँ यहाँ। अब यसलाई सिम्प्लिफाई गर्दा x minus 2 x x minus 2 plus x equal to 3 हुन्छ। अब x minus 2 plus x भइसक्यो यहाँ। अब डिभाइड बाई एक्स स्क्वायर यो एक्सले एक्समा मल्टिप्लाई गर्दा एक्स स्क्वायर र यो एक्सले 2मा गर्दा माइनस 2 x equal to 3 भइसक्यो। अब यसमा हामी के गर्छौँ x minus 2 plus x भइसक्यो इक्वल टु अब यो 3ले यो दुवैमा मल्टिप्लाई गर्दा 3 x square minus 2 6 x भइसक्यो। अब यो दुइटैलाई यहाँ लाँदा 3 एक्स स्क्वायर माइनस यो माइनस के हुन्छ 6 एक्स भन्दाखेरि यो 6 एक्स यो 3 एक्स स्क्वायर र माइनस 6 एक्स यहाँ छ र यो दुइटा यो तिनटैलाई हामी यता आउँदा के हुन्छ यो माइनस एक्स त माइनस एक्स र यो प्लस 2 हुन्छ, किनभने यो इक्वलको पछाडि जाँदा यो अथवा अगाडि आउँदा यसलाई हामी के बुझ्नु पर्यो यहाँ माइनसलाई प्लस प्लसलाई माइनस हुनु पर्यो। यो यता आउँदा माइनस प्लस गर्नु पर्यो अथवा यो अगाडि अथवा पछाडि आउँदा माइनस प्लस गर्नु पर्यो। त्यस कारण यहाँ हामी 6 एक्स माइनस यो एक्स र यो माइनस छ त यहाँ प्लस 2 भयो र यो प्लस छ भने यता माइनस एक्स भइसक्यो इक्वल टु 0। अब हामी 3 एक्स स्क्वायर यो 6 एक्स यो 6 माइनस 6 एक्स र माइनस एक्स र माइनस एक्सलाई तिनटैलाई हामी सम गर्दा माइनस 8 एक्स भइसक्यो र अब यो प्लस हो प्लस 2 इक्वल टु 0। अब यो एउटा इक्वेसन आइसक्यो। अब यसलाई हामी फर्मुला युज गरेर सोल्भ गर्छौँ। The comparing with पहिला a x square plus b x plus equal to 0बाट हामी कम्पेरिङ गर्दा ए को भ्यालु कति हो भन्दाखेरि 3 हो, बी को भ्यालु माइनस 8 र सी को भ्यालु 2 हो। अब we know हामी यो फर्मुला युज गर्छौँ। अब माइनस बी त माइनस भइसक्यो फर्मुलामा का यो बी भन्दाखेरि यो कति भ्यालु माइनस 8, minus 8 plus minus root under यो बीको स्क्वायरको भ्यालु कति हो माइनस 8 हो। त 8को स्क्वायर माइनस 4 इन्टु 3 भन्दाखेरि यो के को भ्यालु हो ए को भ्यालु र यो सी 2को भ्यालु हो भन्दाखेरि यो सी के हो 2 हो। अब divide by 2 into a, a कति हो 3 हो त 2 इन्टु 3 गर्दा 6 हुन्छ त यो प्लसमा यो माइनस माइनस प्लस हुन्छ त यहाँ plus 8 plus minus root under अब माइनस 8को स्क्वायर गर्दा 64 र माइनस अब यो तिनटैलाई मल्टिप्लाई गर्दा 24 आइसक्यो। अब यसलाई हामी के गर्छौँ 8 plus 8 plus minus root under यो 64बाट 24 माइनस गर्दा 14 हुन्छ, 14 डिभाइड बाई 6 आइसक्यो। अब हामी 8 प्लस यसबाट हामी 8 प्लस 2 रुट अन्डर 10 गर्न सकिन्छौँ। यसलाई हामी 40लाई रुट अन्डर 40लाई यसरी गर्न पनि सकिन्छौँ। अब यो 6 भयो भने यहाँ 2ले यो 6मा डिभाइड गर्दा भन्दाखेरि यहाँ 3 हुन्छ त कति आयो भन्दाखेरि यसलाई हामी सोल्भ गर्दा 4 plus minus root under 10 divide by 3 हुन्छ। यसलाई हामी सोल्भ गर्दा अब टेकिङ नेगेटिभ लिँदा हामीले के हुन्छ, एक्सको value minus 4 minus root under 10 divide by 3 negative लिँदा र पोजिटिभ लिँदा x equal to 4 plus root under 10 by 3 आइसक्यो। एक्सको भ्यालु दुईवटा आइसक्यो। अब हामी यसको अर्को क्वेसन, क्वेसन नम्बर जी गर्छौँ र यो अन्तिम क्वेसन हो। क्वेसन नम्बर जीमा के छ भन्दाखेरि 1 by x plus 4 minus 1 by x minus 7 equal to 11 divide by 30 हो। अब यसलाई सोल्युसन गर्दा पहिला हामी सिम्प्लिफाई गरेर एउटा इक्वेसनको फर्ममा यसरी लान्छौँ। 1 by x plus 4 minus 1 by x minus 7 equal to 11 by 30 एउटा यो इक्वेसन हो। भन्दाखेरि एउटा यसलाई हामी सिम्प्लिफाई गर्दा कति हुन्छ भन्दाखेरि यो दुइटैबाट हामी के एलसिएम लिँदा एक्स प्लस 4 र एक्स माइनस 7 एलसिएम लिइसकेका छौँ। त यसमा हामी एक्स माइनस 7लाई मल्टिप्लाई गर्ने वानमा र यसमा हामी एक्स माइनस एक्स प्लस 4लाई मल्टिप्लाई गर्दा हामी के हुन्छ, एक्स माइनस 7 यो भइसक्यो र यहाँ माइनस, अब एक्स माइनस 4 किन आयो भन्दाखेरि यसमा हामी 1 भन्दाखेरि यसमा यो माइनस भएकाले यहाँ माइनस प्लस माइनस हुन्छ, त्यस कारण यहाँ यो प्लस यता आउँदा यो माइनस प्लस माइनस हुन्छ, त्यस कारण एक्स माइनस 4 भइसक्यो। अब divide by x plus 4 by x minus 7 equal to 11 by 30। अब हामी यो एक्स र यो पोजिटिभ प्लस एक्स र यो माइनस एक्सले एक्स कटिहाल्छ र यो माइनस 7 र माइनस 4 माइनस 11 भइहाल्छ। अब यसलाई हामी मल्टिप्लाई गर्दा यो एक्स प्लस 4 र एक्स माइनस 7 मल्टिप्लाई गर्दा x square minus 7 x plus 4 x minus 28 हुन्छ। अब यो इक्वल टु 11 बाई 30 जस्ताको त्यस्तै लेख्ने। अब हामी यो 11लाई यो 11मा डिभाइड गर्दा कति हुन्छ, माइनस 11 भइहाल्छ। त डिभाइड बाई यो जस्ताको त्यस्तै भन्दाखेरि यसमा के x square minus 7 x plus 4 x minus 28 भइसक्यो इक्वल टु 1 बाई 30। अब हामी यसलाई के गर्छौँ भन्दाखेरि यसमा 7 एक्स हो, माइनस 7 एक्स र प्लस 4 एक्स गर्दा हामी के हुन्छ, माइनस 3 एक्स हुन्छ। त अब हामी यो 30ले यसमा मल्टिप्लाई गर्दा माइनस वानमा कति हुन्छ, माइनस 30 इक्वल टु अब यसमा 1ले यो यसमा मल्टिप्लाई गर्दा कति हुन्छ, x square minus 3 x minus 28। 3 x किन आयो भन्दाखेरि यसमा हामी 7 x minus 7 x plus 4 x गर्दा माइनस 3 एक्स हुन्छ। अब यसलाई हामी यसरी x square minus 3 x minus 28 plus 30, किन भन्दा यता यो के छ भन्दाखेरि यो माइनसमा छ त इक्वल पछाडि जाँदा यहाँ प्लस हुन्छ, त्यस कारण यहाँ प्लस भइसकेको छ। अब यसलाई प्लस गर्दा कति हुन्छ भन्दाखेरि x square minus 3 x plus 2 हुन्छ, किनभने यो 30बाट यहाँ 28 माइनस गर्दा 2 हुन्छ। अब x square minus 3 x plus 2 equal to 0 भइसक्यो, एउटा इक्वेसन आइसक्यो। अब यसलाई हामी comparing with ax square plus bx plus सीबाट हामी कम्पेरिङ गर्दा कति आयो, ए को भ्यालु 1 र बीको भ्यालु माइनस 3 एन्ड सीको भ्यालु 2 आइसक्यो। अब यसलाई हामी सोल्युसन गर्दा यो फर्मुला युज गरेर बीको भ्यालु के हो, फर्मुला भएको यो माइनस हो र बीको भ्यालु माइनस 3 हो, त minus 3 plus minus root under बीको भ्यालु के हो, माइनस 3 को होल स्क्वायर माइनस यो 4 इन्टु ए को भ्यालु 1 हो र बीको भ्यालु 2 हो, 4 इन्टु 1 इन्टु 2 गर्दा यो प्लस यो माइनस माइनस प्लस हुन्छ, त plus 3 plus root plus minus root under minus 3 को स्क्वायर गर्दा 9 हुन्छ र यो तिनटैलाई मल्टिप्लाई गर्दा माइनस 8 हुन्छ, त डिभाइड बाई 2 भइसक्यो, किनभने 2 इन्टु ए गर्दा ए को भ्यालु 1 हो, यहाँ 2 भइसक्यो। अब 3 प्लस अब यसबाट हामी 9बाट 8 माइनस गर्दा रुट अन्डर 1 हुन्छ, त अब 3 प्लस माइनस 1 हुन्छ, किनभने स्क्वायर रुट 1 स्क्वायर रुट 1 को भ्यालु 1 हुन्छ, त डिभाइड बाई 2 यहाँ भइसक्यो। अब टेकिङ नेगेटिभ लिँदा 3 माइनस 1 डिभाइड बाई 2 गर्दा 2 बाई 2 गर्दा 1 हुन्छ, किन 3बाट 1 माइनस गर्दा 2 हुन्छ र 2बाट यहाँ 2 डिभाइड गर्दा 1 भयो। नेगेटिभ लिँदा एक्सको भ्यालु 2 आइसक्यो र पोजिटिभ लिँदा के हुन्छ भन्दाखेरि 3 प्लस 1, अब 3 प्लस 1 गर्दा 4 हुन्छ, 4 डिभाइड बाई 2 हुनु पऱ्यो यहाँ, 4 डिभाइड बाई 2। त यहाँ के हामीले बुझ्नु पऱ्यो, यहाँ तपाईँले यहाँ 2 हो, यहाँ 6 होइन, यहाँ 2 हो। अब यहाँ के गर्नुभयो, यहाँ 2, अब 4बाट हामी 2 डिभाइड गर्दा 4मा 2ले डिभाइड गर्दा 2 हुन्छ, त्यो एक्सको भ्यालु 1 र 2 आइसक्यो, यहाँ एक्सको भ्यालु 1 र 2 आइसक्यो। अब हामी अर्को क्वेसन नम्बर के गर्छौँ, 5 गर्छौँ। अब क्वेसन नम्बर 5 गर्दा हामीले यसमा के छ भन्दाखेरि यो क्वेसन नम्बर 5 र 6 हो, त यो अर्को प्रकारको क्वेसन हो, तर सेम क्वाड्रेटिक इक्वेसन सम्बन्धी यो क्वेसन हो। तर यसरी हामीलाई यसो सोल्युसन गर्दा दुईवटा केस मानेको छौँ। यसमा पहिला के छ क्वेसनमा, Ram Naresh Mahato scored a total of 30 marks in two subject by English and mathematics in the first terminal examination of the grade 10. If he scored 20 more marks in mathematics and 3 fewer marks in English, then the product of his marks would be 210. Find the his score in both subject. अब दुईटै सब्जेक्टमा कति स्कोर ल्याएको हामीले पत्ता लगाउनु पर्ने हो, कति कति दुईटै सब्जेक्टमा स्कोर ल्याएको छ भन्दाखेरि। अब पहिला हामी केस के बुझ्नु पर्यो यहाँ, let x and y represent the math and English भन्दाखेरि म्याथ एन्ड इङ्ग्लिसलाई हामी रिप्रेजेन्ट गर्छौँ रिस्पेक्टली। एक्सले हामीले म्याथलाई र वाइले हामीले इङ्ग्लिसलाई रिप्रेजेन्ट गर्छौँ। अब यो पहिलो केसमा हामी के भनेको छ यहाँ x plus y equal to 30, किनभने यहाँ रमेश महतो स्कोर टोटल भन्दाखेरि 30 marks in two subject. अब टु सब्जेक्टमा कति हो 30 हो, 30 हो भन्दाखेरि यसमा x plus y equal to 30 भइसक्यो। दुइटै सब्जेक्टको मार्क्स सम गर्दा जोड्दा कति हुन्छ 30 हुन्छ। अब एक्सको भ्यालु कति हुन्छ भन्दाखेरि x equal to 30 minus y, यो एउटा इक्वेसन भइसक्यो। अब केस टूमा हामी एक्स प्लस 2 र y minus 3 भन्दाखेरि यो म्याथमेटिक्समा हामीले के भन्दाखेरि एक्स प्लस 2 र y minus 3 गर्दा 200 कति आइसक्यो 10 आइसक्यो भन्दाखेरि यो 210 हो। अब म्याथमेटिक्समा टूले फर्स्ट टर्मिनल इक्जाममा हामी के गर्छौँ भने मोर देन भन्दा मोर कति टूले बढी आएको छ भन्दाखेरि यसमा एक्स प्लस 2 भइसक्यो र यहाँ y minus 3 भइसक्यो र कति 3ले फेभर मार्क्स मतलब घटिएको छ यहाँ भनिएको छ। त y minus 3 equal to 210 यो इक्वेसन दोस्रो भयो। अब यसमा हामी एक्सको भ्यालु यहाँ पुट गर्छौँ, त एक्सको भ्यालु कति हो 30 माइनस वाई। त अब 30 माइनस वाई यहाँ हामी पुट गर्छौँ। त पहिला हामी 30 माइनस वाई यहाँ 30 माइनस वाई प्लस यो यसमा भएको यहाँ 2, अब यो y minus 3 equal to 210 भइसक्यो। अब यसमा हामी के गर्छौँ यो 30 प्लस 2 गर्दा 32 भइसक्यो र माइनस वाई, अब यसो भएको minus y minus 3 equal to 210। अब यसमा हामी के गर्छौँ यो 32 माइनस वाइले यसमा मल्टिप्लाई गर्दा कति हुन्छ 32y minus 96 minus y square plus 3y equal to 210। अब यो 210लाई यता हामी ल्याउँदा कति हुन्छ 30y minus 96 minus y square plus 3y minus 210 equal to 0 भइसक्यो। अब यसमा हामी के गर्छौँ यो माइनस वाई स्क्वायर, किनभने यो माइनस वाई छ यसलाई हामी अगाडि लिँदा माइनस वाई स्क्वायर प्लस अब यो 32y र यहाँ प्लस 3y भन्दाखेरि दुइटैले हामी सम गर्दा 35y minus अब यो के छ 210 र यो माइनस 210 र यो माइनस 96लाई हामी के गर्नु पर्यो गर्दा हामीले के हुन्छ माइनस 306 भयो इक्वल टु 0। माइनस वाई हामी माइनस हामी कमन लिन सक्नुहुन्छ। त माइनस कमन लिँदा y square minus 35y plus 306 यहाँ भइसक्यो। अब यसो माइनसले यसमा हामी डिभाइड गर्दा जिरोमा डिभाइड गर्दा माइनसले कति हुन्छ यो जिरो नै हुन्छ। जिरोमा जेले पनि मल्टिप्लाई डिभाइड जे गरेर पनि त्यो जिरो नै हुन्छ। अब y square minus 35y plus 306 equal to 0 भइसक्यो। अब यसमा हामी फर्स्ट इन्टु लास्ट गर्दा y square minus y, अब कति दुईवटा नम्बर चाहियो जुनले हामी मल्टिप्लाई गर्दा 306 हुनु पर्यो र सम गर्दा 35 हुनु पर्यो। यो 18 र 17 भन्दाखेरि 18 र 17 यो नम्बर हो। अब यसलाई 18 plus 17 plus 306 भइसक्यो। अब यसलाई हामी वाइले माइनस वाइले 18मा मल्टिप्लाई गर्दा माइनस कति हुन्छ भन्दाखेरि यसमा मल्टिप्लाई गर्दा यसमा कति हुन्छ y square minus 18y minus 17y plus 306 equal to 0 भइसक्यो। अब यसमा हामी वाइ इन्टु अब यसमा हामी के कमन लिन सक्नुहुन्छ भन्दाखेरि यसमा पहिला हामी के बुझ्छौँ यहाँ माइनस किन कसरी आयो भन्दाखेरि यो माइनस छ भने यहाँ यो माइनस र प्लस माइनस हुन्छ, त्यस कारण यहाँ माइनस भइसक्यो। अब y square minus 18y minus 17y plus 306 equal to 0 भइसक्यो। अब यसबाट हामी कमन लिँदा वाइ कमन लिन सक्नुहुन्छ। वाइ कमन लिँदा यसमा बाँकी रह्यो एउटा वाइ, त वाइ माइनस 18, अब माइनस यसबाट हामी 17 कमन लिँदा माइनस 17 कमन लिइसक्यो, त बाँकी रह्यो के वाइ माइनस 18, किनभने यहाँ माइनस हुन्छ, माइनस वाइ माइनस 17 कमन लिएको कारण यहाँ माइनस वाइको, किनभने माइनस माइनस प्लस हुन्छ, त्यस कारण यहाँ फेरि मल्टिप्लाई यसमा गर्दा माइनस 17लाई मल्टिप्लाई गर्दा यसमा फेरि कति आइहाल्छ भन्दा माइनस 70y plus 306 भइहाल्छ। त्यस कारण यहाँ हामी माइनस 17 why common लिँदा यहाँ माइनस भइहाल्छ, वाइ माइनस 18 भयो। अब यसबाट हामी मिलो मिलोको एक ठाउँमा लेख्ने त वाइ माइनस 18 र यो दुइटाले एक ठाउँमा त वाइ माइनस 17लाई यहाँ लेख्दा हामी कति वाइ माइनस 17 भइसक्यो। तपाईँहरूले यहाँ के बुझ्नु पर्यो, यहाँ यो छैन भन्दा यो एक्स्ट्रामा छ, यहाँ यो पनि एक्स्ट्रामा लेखिसकेको छ, तपाईँहरूले यो लेख्नु परेन र यो पनि लेख्नु परेन।
यो टाइपिङ गर्दा यो मिस्टेक भएको छ। अब हामी दुईवटा केस आएको छौँ, दुईवटा केस आइसक्यो, y minus 18 र y minus 17। अब दुईवटा आएको छ भन्दाखेरि y को भ्यालु y minus 18 equal to 0, त y को भ्यालु कति आइहाल्छ? 18 भयो। यो किनभने यो माइनस छ त यता प्लस हुन्छ। अब y minus 17 हो र y minus 17 भएको भएर y equal to 17 हुन्छ, किनभने यो माइनस छ त्यता प्लस हुन्छ। त y equal to 18 र 17 दुईवटा भ्यालु आइसक्यो, y equal to 17 र 80 आइसक्यो। अब वे हैन हामीले के गर्छौँ भने y equal to 70, अब पहिला हामी के y equal to 70 लिँदा x equal to 30 minus y, यो फ्रम इक्वेसन 1बाट हामी लिएको छौँ, किनभने यहाँ इक्वेसन 1मा छ नि 30 माइनस y, यहाँ त 30 माइनस y लिँदा हामी कति हुन्छ? 30 माइनस y, त y को भ्यालु कति आइसक्यो? हामी लिँदा 70 लिएको छ, 30 माइनस 70 गर्दा कति आइसक्यो यहाँ? 13 आइसक्यो। अब 13 आइसक्यो यहाँ, त फ्रम इक्वेसन 1बाट हामी लिएको छौँ। अब यसमा हामी y को भ्यालु कति 18 राख्दा 18 राख्दा त कति हुन्छ? X equal to 30 minus y गर्दा 30 माइनस y को भ्यालु 18 लिएको छौँ हामी, त 18 लिँदा 12 आइसक्यो। अब x को भ्यालु कति, y को भ्यालु कहाँ, x को भ्यालु यहाँ कति आइसक्यो, x को भ्यालु 12। अब हामीले के बुझ्नु पर्यो यहाँ mathematics and English are 12 and 13, 12 and 13 अथवा 17 एन्ड 80। अब के बुझ्नु पर्यो 12 र इङ्ग्लिसमा म्याथमेटिक्समा के बुझ्नु पर्यो 12 अथवा 13 दुवैमध्ये कुनै एउटा आएको छ, नत्र इङ्ग्लिसमा यो दुवैमध्ये कुनै आएको छ 17 अथवा 18, यो बुझ्नु पर्यो तपाईँ। म्याथमेटिक्स र इङ्ग्लिस, म्याथमेटिक्स र इङ्ग्लिसमा के बुझ्नु पर्यो यहाँ म्याथमेटिक्समा 12 आएको छ भने इङ्ग्लिसमा 13 आएको छ, अथवा म्याथमेटिक्समा 17 आएको छ भने इङ्ग्लिसमा 18 आएको छ, यति बुझ्नु पर्यो यसमा हामी। अब हामी यसको क्वेसन नम्बर 6 गर्छौँ र यो अन्तिम क्वेसन हो। तपाईँहरूले यो क्वेसन राम्रोसँग बुझ्नु होला र यो भिडियो अन्त्यसम्म हेर्नुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब हामी यो क्वेसन नम्बर 6 को a rectangular figure of playground. अब एउटा रेक्टेङ्गुलर फिगर हो यो प्लेग्राउन्डको, is given here, यहाँ दिएको छ। The length of the longer side of the playground is 30। अब एक के छ भन्दा यो 30 meters more than its shorter side. अब यो सर्टर साइडको भन्दा यो प्लेग्राउन्डको लेन्थ कति छ भन्दाखेरि लङ्गर कति छ 30 छ भन्दाखेरि यो 30ले बढी छ। अब but its diagonal is 60 meter more than shorter side. अब सर्टर साइड भन्दा डायगोनल कति 60ले बढी छ भन्दाखेरि यो बी प्लस 16 मिटर यो डायगोनल भइसक्यो र यो सर्टर साइडको के छ बी भइसक्यो। ल यो लेन्थ भन्दाखेरि यो लङ्गर साइड कति बी प्लस 30 भइसक्यो। यो हामीले फिगरमा बुझ्नु पर्यो यहाँ। अब यहीँलाई हामी गिभन डाटामा let breadth of playground B equal to B meter हो, सर्टर हो। र अब length of playground longer साइडको हो L equal to B plus 30 meter हो, किनभने सर्टर भन्दा 30 मिटरले बढी छ भन्दाखेरि लङ्गर साइड। अब डायगोनल के बुझ्नु पर्यो, डायगोनल के छ भन्दाखेरि यो बढी छ सर्टर भन्दा 60 मिटरले बढी छ डायगोनल। तब यहाँ बी प्लस 60, बी भन्दाखेरि सर्टर साइड हो, सर्टर भन्दाखेरि ब्रेथ हो, त बी प्लस 60 मिटर हो। अब हामी एमा सोधिएको छ find the length and breadth of playground. अब लेन्थ एन्ड ब्रेथ अफ प्लेग्राउन्डको कति हो हामीले पत्ता लगाउनु पर्ने हो। त पहिला हामी के बुझ्नु पर्यो यहाँबाट हामी एमा length and breadth of playground, प्लेग्राउन्डको लेन्थ ब्रेथ कति हो पत्ता लगाउँदा यो हामीले थ्योरम युज गर्नु पर्यो। पाइथागोरस थ्योरम हो। पाइथागोरसको थ्योरमको P square plus B square equal to H square. यो थ्योरमबाट हामीले के किन पाइथागोरस युज गर्यो भन्दाखेरि यो हेर्नु पर्यो यहाँ एउटा रेक्टेङ्गुलर यहाँ बनेको छ भन्दाखेरि एउटा 90 डिग्री यहाँ बनेको छ, एउटा के छ यो रेक्टेङ्गलमा एउटा ट्रायङ्गल बनेको छ जो 90 राइट एङ्गल ट्रायङ्गल हो। यो पाइथागोरस फर्मुला यसमा युज गर्न सक्नुहुन्छ। यसमा हामी त पाइथागोरस युज गर्दा P square plus B square equal to H square. अब पीको भ्यालु कति हो, यहाँ पीको भ्यालु भन्दाखेरि हो पी हो, त पीको भ्यालु के हो बी हो, त बीको स्क्वायर अब पी प्लस बी, अब बी स्क्वायर, अब बीको स्क्वायर कति हो भन्दाखेरि हो ब्रेथ भन्दाखेरि हो बीको साइड कति हो यो बी भन्दाखेरि यो बेस हो, त बेस भन्दाखेरि यो लेन्थ हो, त लेन्थको भ्यालु कति हो बी प्लस 30 हो, थर्टीको बी प्लस 30को square whole square equal to H square भन्दाखेरि यो डायगोनल हो, एच भन्दाखेरि यो हाइपोटेनियस यो डायगोनल हो, त डायगोनलको कति भ्यालु हो बी प्लस 60 हो, त बी प्लस 60को होल स्क्वायर गर्यो। अब यसमा यो B plus B square plus, अब यो यसमा हामी यो फर्मुला युज गर्छौँ, यसमा ए प्लस बीको होल स्क्वायरवाला फर्मुला युज गर्छौँ। त्यहाँदेखि युज गर्दा हामी B square plus 2a, ए को भ्यालु बी हो प्लस इन्टु अब यसमा सीको भ्यालु कति हो? 30 हो। त 30 प्लस 30को square equal to B square। अब यसमा पनि ए प्लस बी होल स्क्वायरको फर्मुला युज गर्छौँ। बी स्क्वायर प्लस टू फर्मुलामा गयो र ए को भ्यालु बी हो र अब बीको भ्यालु कति हो? 60 हो। त्यसै यहाँ 60 प्लस 60को स्क्वायर। अब यसलाई गर्दा B square plus B square गर्दा टु बी स्क्वायर प्लस अब यो मल्टिप्लाई गर्दा कति हुन्छ? Two into B into 30 गर्दा 60 बी प्लस अब 30को स्क्वायर गर्दा कति हुन्छ? 900 हुन्छ। अब इक्वल टु अब यो कति? बी स्क्वायर प्लस अब यो मल्टिप्लाई गर्दा तिनवटाले कति हुन्छ? 120 बी प्लस यसलाई 60को स्क्वायर गर्दा 33,600 हुन्छ। अब यसलाई हामी B square plus 60 B plus 90। अब हामी यहाँबाट के गर्छौँ भन्दाखेरि यो सबैलाई हामी यहाँ यता आउँदा यहाँ माइनस हुन्छ, किनभने यो बी स्क्वायर यता आउँदा माइनस बी हुन्छ र यो 120 बी यता आउँदा यो माइनस पनि हुन्छ। यो 3600 भन्दाखेरि यो पनि माइनस हुन्छ त्यहाँ। त्यस्तै हामी गरेको छौँ, two B square plus 60 B plus 900। अब यो बी उताबाट यता आउँदा के माइनस बी स्क्वायर र यो 60 पनि 120 पनि त्यो उस्तै हो, माइनस 120 हो बी र माइनस 3600 equal to 0 भइसक्यो। अब यसमा हामी टु बी स्क्वायरले वान बीमा मल्टिप्लाई यो कति हुन्छ? सब्ट्र्याक्ट गर्दा माइनस गर्दा बी स्क्वायर बाँकी रह्यो। अब माइनस यो के छ भन्दाखेरि यो 60 बी र यो माइनस 120 बीबाट हामी गर्दा कति हुन्छ? माइनस 60 बी भइसक्यो। अब यसमा हामी माइनस के छ? प्लस 900 र यो माइनस कति हुन्छ? यो 3600 गर्दा कति हुन्छ? 2700, माइनस 2700 इक्वल टु 0। अब यसबाट हामी फर्स्ट इन्टु लास्ट गर्छौँ हामी। त फर्स्ट इन्टु लास्ट गर्दा पहिला यसमा बुझ्नु पऱ्यो कि कुन यस्तो दुईवटा नम्बर हो जसलाई मल्टिप्लाई गर्दा 2700 हुनु पर्यो र त्यसलाई हामी जोड्दा अथवा माइनस गर्दा घटाउँदा कति हुन्छ? 60 बी हुनु पर्यो। यो 90 माइनस 30 गर्दा, 90 माइनस 30 गर्दा 60 हुन्छ र माइनस 90 इन्टु 30 गर्दा 2700 हुन्छ। अब यो भइसक्यो। अब बी स्क्वायर माइनस बी यो कमन लिइसक्यो। यसबाट हामी यो कति 90 माइनस 30 माइनस कति 27 इक्वल टु 0 भइसक्यो। यसबाट हामी बी माइनस बीले मल्टिप्लाई गर्दा B square minus 90 B plus यो प्लस माइनस प्लस माइनस यो माइनस र यो माइनस गर्दा प्लस हुन्छ त 30 बी माइनस 2700 इक्वल टु 0 भइसक्यो। अब यो यसबाट हामी बी कमन लिन सक्नुहुन्छ। त बी कमन लिँदा बी माइनस 90 बाँकी रह्यो प्लस यसबाट हामी 30 कमन लिँदा 30 कमन लिँदा B minus 90 equal to 0 भइसक्यो। अब यसबाट हामी मिलेको ठाउँमा कमन कमन मिलेको ठाउँमा एक ठाउँमा त बी माइनस 90 एक ठाउँमा र यो दुइटाले एक ठाउँमा B plus 30 equal to 0 भइसक्यो। अब B minus 90 equal to 0। अब एउटा सोल्युसन गर्दा B minus 90 equal to 0, B equal to 90। अब यो बी इक्वल टु 90 आइसक्यो, ब्रेथ भन्दाखेरि यो 90 आइसक्यो। अब अरू बी प्लस भन्दाखेरि यो B plus 30 equal to 0, B equal to minus 30 हुन्छ, किनभने यो माइनस 30 किन आयो भन्दाखेरि यो प्लसमा छ त यता त माइनस हुन्छ। त माइनस 30 कुनै पनि एरियाको भन्दाखेरि कुनै पनि एरियाको अथवा कुनै पनि वस्तुको लेन्थ भन्दाखेरि त्यो माइनस हुन सक्दैन, त्यसकारण यो इम्पोसिबल हो, माइनस 30 इम्पोसिबल हो। अब बी इक्वल टु 90 आइसक्यो। अब होइन, अब बी इक्वल टु 90 आयो भने अब एलको भ्यालु कति होला त? L equal to B plus 30 हो, हामीले त्यहाँ बुझेको छौँ। एलको भ्यालु कति हो? B plus shorter length plus 30 हो। त बी प्लस 30 गर्दा 90 प्लस 30 गर्दा एक कति आयो? 120 मिटर। अब त्यसको ब्रेथ कति? 120 मिटर भन्दाखेरि यो लेन्थ 120 मिटर आइसक्यो र ब्रेथ 90 मिटर आइसक्यो। अब length and breadth of play ground are 120 meter and 90 meter respective। अब यसमा तपाईँले के बुझ्नु, एउटा क्वेसन छुटिएको छ, क्वेसन नम्बर सीमा if the ground has the fenced 4 times with the barbed wires costing Rs 15 per meter, how much will be the cost। अब हामीले यो यसमा छुटिएको छ, यसलाई कसरी सोल्भ गर्ने भन्दाखेरि तपाईँले बुझ्नु पऱ्यो कि यो 4 टाइम्स भन्दाखेरि यसमा पहिला हामी त्यसको पेरिमिटर यसको हामी के गर्छौँ, यो एउटा प्ले ग्राउन्डको हामी पेरिमिटर पत्ता लगाउँछौँ। पेरिमिटरको लागि ए प्लस बी भन्दाखेरि यसको फर्मुला के हो? 2 इन्टु एल प्लस बी हो। त 2 इन्टु भन्दाखेरि 2 इन्टु एलको भ्यालु कति हो? 120 र बीको भ्यालु 90 हो, 90 हो। त 120 प्लस 90 गर्दा 210 आइसक्यो। अब कति आइसक्यो भन्दाखेरि हो 210 आइसक्यो। 210 इन्टु 2 गर्दा कति हुन्छ? 210 इन्टु 2 गर्दा हामीले 420 आइसक्यो। 420लाई हामी के 4 टाइम्स मल्टिप्लाई गर्दा त्यसमा कति आउँछ? 4 टाइम्स मल्टिप्लाई 200 भन्दाखेरि यो 420लाई 4 टाइम्सले मल्टिप्लाई गर्दा 880 आइसक्यो। अब यसमा हामी 880 आइसक्यो। अब 880 टाइम्स हामीले के सम त्यति लेन्थको हामीलाई तार चाहियो भन्दाखेरि 818 लेन्थको तार चाहियो हामीलाई यसको हामी घेर्नको लागि यो एरियालाई। अब यसमा त्यति चाहियो भन्दा त्यसको रेट कति हो त परको भन्दाखेरि पर मिटरको रेट 15 हो भन्दाखेरि त्यसमा हामी मल्टिप्लाई गरेर केले गर्छौँ भन्दाखेरि 880 मिटर इन्टु 15लाई मल्टिप्लाई गर्दा जे भ्यालु आउँछ न त्यो हामीले सिपमा हुने त्यसको एन्सर हो। अब यो भिडियो तपाईँहरूलाई अन्त्यसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। र यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो कस्तो लाग्यो तपाईँलाई हामीसित कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँ आफ्नो साथीहरूसँग सेयर गर्नुहोला जुन तपाईँको कक्षामा पढ्दै हुनुहुन्छ। अब हामी अर्को भिडियोमा एक्सर्साइज 7.2 को एक्सर्साइज लिएर आउँदैछौँ। तपाईँहरू धैर्य गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला र धन्यवाद।